उनीहरू आफै नेपालसँगको सीमा विवाद टुङ्ग्याउन चाहँदैनन्। हिजोसम्म अमेरिकाको दक्षिणपट्टि आशीर्वाद थियो, अब अमेरिकाको उत्तरपट्टि आशीर्वाद छ। पहिलो शिकार चाहिँ माधव नेपालै हुन्छ। रविजीले अर्को विकल्प सोच्न त रविजीसँग विकल्प पनि हुनु पर्यो।
अर्को दर्शकवृन्द, अभिषेक जोशीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, ठिक छ, एकदम ठिक छ।
आराम हुनुहुन्छ? अब एकातर्फ तपाईँ किताबमै व्यस्त हुनुहुन्छ, किताब लेखिरहनु भएको छ, अहिले बिक्रीको चरणमा छ। देशमा पनि सांसद पद भनौँ अथवा पार्टीका पदहरू चाहिँ धमाधम बिक्री भइरहेको सुनिन्छ नि, के हो खास कुरो, कसरी हेर्नु भएको छ?
मैले किताब लेखेकै यही चरित्रलाई देखेर हो क्या। वैदिक शास्त्रहरूमा पनि राजनीतिको बारेमा वर्णन गरिएको छ र राजनीतिको पहिलो शर्त नै त्यहाँनिर सुशासनलाई, इमान्दारितालाई, सङ्कल्पलाई बनाइएको छ। त्यसमा राजनीति गर्नेहरूलाई चाहिँ जनताको सेवकको रूपमा प्रस्तुत गरिएको छ। अहिले नेपालको हालत हेऱ्यो भने एक त जनताप्रति इमान्दार पनि छैनन्, सुशासनको त कुरै नगरौँ र सङ्कल्पको त अपेक्षै नराखौँ होइन। र जनताको भोट लिएर गइसकेपछि, जनताले चुनेर पठाएपछि म जनताको सेवक हुँ भन्ने सोच नै कसैमा छैन। यो 5 वर्षभन्दा पर कोही हेर्नै नसक्ने भयो क्या नेपालमा, सबसे विडम्बनाको कुरो नि। अहिले एउटा मान्छे सांसद बनेर जान्छ, उसले त्यो 6 महिना 1 वर्षभन्दा पछाडिको दृश्य देख्नै सक्दैन र हदै गरे अर्को इलेक्सनसम्मको उसले हेर्ने हो। त्यो इलेक्सनमा फेरि मैले भाग लिनु पर्ला अथवा मेरो पार्टीले भाग लिन पर्ला र त्यो इलेक्सनमा मैले अथवा मेरो पार्टीले भाग लिइराख्दाखेरि जनताले कसरी मूल्याङ्कन गर्लान्, कुन दृष्टिकोणबाट मूल्याङ्कन गर्लान् भन्ने कुरा नै क्यालकुलेसन गर्न नसक्ने भए।
अहिले जसपा रातारात उपेन्द्र यादव अमेरिका भएको बेला किन फुट्यो? माधव नेपाल भन्दै थिए नि मलाई अलिकति कता कता चैन छैन यो सत्ता गठबन्धनसँग भनिरहँदाखेरि ओलीले पनि अब यो सत्ता गठबन्धन फुटाउने प्रयास भइरहेको कुरा गरिरहेका थिए, प्रचण्डले पनि त्यही किसिमको अभिव्यक्ति दिइरहेको अवस्था थियो।
सबैको चरित्र मैले भने नि, सबैको चरित्र एउटै ड्याङको मुला जस्तो भएको छ। राजनीति गर्नेले 5 वर्ष होइन 15 वर्ष 20 वर्ष पछाडिको नेपाल परिकल्पना गर्न सक्नु पर्यो। आज म जनप्रतिनिधि भइराख्दाखेरि, मेरो पार्टी संसदमा गइराख्दाखेरि अबको 15 वर्ष पछाडिको नेपाल कस्तो हुने, 20 वर्ष पछाडि नेपालीको अवस्था के हुने भन्ने कुरा जसले आकलन गर्न सक्छ, मूल्याङ्कन गर्न सक्छ, त्यसलाई नेता मान्ने हो। आज म प्रधानमन्त्री बन्छु कि बन्दिनँ, मैले मन्त्री खान पाउँछु कि पाउँदिनँ भन्ने स्वार्थमा केन्द्रित छन्। अनि माधव नेपालको चाहना त प्रधानमन्त्री बन्ने होइन र आफैले एउटा बकाइदा आफैले भाषण गरिरहेछ त प्रधानमन्त्री खाइहाल्छ कि भनेर छटपटी भइरहेछ भनेर।
त्यसकै लागि बार्गेनिङ गरिरहेका थिए उनी।
माधव नेपाल प्रधानमन्त्री बनेर यो देशका समस्या समाधान हुन्छन् भनेर माधव नेपालले ग्यारेन्टी गर्न सक्छन्? माधव नेपाल प्रधानमन्त्री बनेर अबको 15 वर्ष पछाडिको नेपाली पुस्ताहरूले नेपालमै बस्ने वातावरण सिर्जना हुन्छ भनेर माधव नेपालले भन्न सक्छन्? सक्दैन नि। यो खालि रोल क्रम पुर्याउनलाई मात्रै, मर्यादा क्रममा म पछाडि छुटेँ, भागबण्डामा म कमजोर भएँ, सार्वजनिक मञ्चमा सम्मान खाने विषयमा चाहिँ मलाई चाहिँ अलिक कम कम सम्मान आइरहेको छ भनेर त्यो आफ्नो भाउ बढाउनलाई मात्रै, एउटा व्यक्तिको भाउ बढाइदिनलाई यहाँ कोही प्रधानमन्त्री बन्नु परेको छ होइन। अब सुन्नुहोस् न, होइन यो उथलपुथल त आउँछ, किन पनि आउँछ भन्दाखेरि अहिलेको गठबन्धन एउटा शक्तिले निर्माण गरेको गठबन्धन हो।
प्रचण्डले उथलपुथल ल्याउँछु भन्थे, ओलीले उथलपुथल ल्याइदिए होइन त? कुन शक्तिले निर्माण गर्यो यो गठबन्धन?
त्यसमा अहिले जाउँला, एउटा शक्तिले निर्माण गरेको हो। अब त्यो शक्ति विरुद्ध अर्को शक्तिले यहाँ काम गरिरहेछ गठबन्धन परिवर्तन गर्नलाई नेपाली काङ्ग्रेसको नेतृत्वमा होइन। वैकल्पिक के अरे के गठबन्धन तयार पार्ने भनेर काङ्ग्रेस लागि परेको थियो र सबैभन्दा बढी घनीभूत छलफल काङ्ग्रेसले नेकपा यसका अध्यक्ष माधव नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवसँग गरिरहेको थियो नेपाली काङ्ग्रेसले। भनेपछि यो दुईजनालाई त्यहाँबाट निकाल्यो भने त्यो अल्पमतमा पर्छ भन्ने काङ्ग्रेसको बुझाइ थियो। अनि अब यो अहिलेको गठबन्धन बनाएको शक्तिको पनि क्यालकुलेसन के हो त भन्दाखेरि उपेन्द्र यादवले न्यु खोज्छन् भने अशोक राई जिन्दाबाद भन्ने उनीहरूको क्यालकुलेसन हो होइन। र त्यो व्यवहार त आयो पनि। त्यति मात्रै होइन, माधव नेपालले बढी फुरफुर गर्यो भने माधव नेपालकै पार्टी फोड्दिन बेर लाउँदैनन् झलनाथ खनाललाई अध्यक्ष बनाएर
अब यसको हालत उपेन्द्र यादवको जस्तै हुँदैछ माधव नेपालको।
होइन। दोस्रो शिकार नै नेकपा एस हो। अब यो देशमा कुनै बेला बाबुरामको हायै थियो, बाबुरामले बढ्ता फुरफुर गरेर बढ्ता विदेशीको दलाली गर्दै आज बाबुराम भट्टराई रुँदै हिँड्नु परे। कुनै पनि मञ्चमा गएर गुवा गुवा रुन बाहेक उनीसँग विकल्प केही छ? प्रचण्डले मलाई धोका दिए भन्नु बाहेक उनले नयाँ कुरा केही गर्न सकेका छन्? किन त भन्दाखेरि, किन भन्दा बढी फुरफुर गरेको परिणाम हो नि त यो।
यो गठबन्धन फुट्नुभन्दा साना पार्टी फुटेको बेस भन्छन् ओली।
अब होइन, मैले भने नि उपेन्द्र यादवको पार्टी चोइटाउन सजिलो भएको थियो, त्यो चोइट्यो। अब चोइटिनु पर्ने, फुट्नुपर्ने, दुई टुक्रा हुनुपर्ने पार्टी भनेको नेकपा एस हो। किनभने जुन शक्तिले यो काम गर्दैछ त्यो शक्तिले त माधव नेपाल परिचालित हुँदैनन् भने अर्कोलाई परिचालित गर्ने हो भनिसकेपछि त माधव नेपालको पार्टी अब सग्लो रहने अवस्था छैन, भविष्य अन्धकार छ। पार्टीको भविष्य अन्धकार भएपछि त अध्यक्षकै अब भविष्य अन्धकार हुने भयो त आफ्नो भविष्य अन्धकार देखेको कारणले मलाई चैन छैन, यो चाहिँ मिलिराखेको छैन, होइन, भित्रभित्रै षड्यन्त्र भइरहेछ भनेर बोल्न माधव नेपाल बाध्य भएका हुन्। तर यी तमाम कुराहरूको के हो फेरि हेर्नुहोस् है, यो नेपालभित्रैबाट केपी ओली, प्रचण्ड र रवि लामिछानेले बसेर जसपा फुटाए भन्छन् क्या, त्यो होइन।
रवि लामिछानेले फुटाएका होइनन् रणनीति अन्तर्गत
यिनीहरूको औकात एउटा कुरा होइन, नेपाली नेताहरूको औकात पुग्दैन क्या, पुग्दैन, औकात पुग्दैन भने त्यो बाहिरको शक्तिले हो के।
प्रतिरक्षाको लागि
अहिले तपाईँ के बुझ्नुहोस् भन्दाखेरि
भनेपछि तपाईँले जुन भनिरहनु भएको छ नेपालमा प्रचण्ड, ओली, रविले चाहिँ यो पार्टी फुटाएका होइनन्, बाहिरी शक्तिले भनिरहँदाखेरि चाहिँ अर्को गठबन्धन तयार गर्ने बाहिरी शक्तिले पनि त अथवा एमाले भित्र अथवा रासोपाभित्र फुटको रणनीति त अप्नाइरहेको होला नि त, बनाइरहेको होला नि त योजना।
बाहिर एउटा कुरा हामी के बुझौँ भने बाहिर देखाउने अनुहारको रूपमा दलहरू छन्, नेताहरू छन्, तर त्यो दल र त्यो नेताको पछाडि उभिएर खेल खेल्ने अर्कै शक्ति छ। तपाईँले नेपालमा राणा शासन हटाउँदाको कुरो हेर्नुहोस् अथवा सुगौली सन्धिको कुरो हेर्नुहोस्, र सुगौली सन्धिदेखि राणाकालसम्म दरबारमा जुन चलखेल र षड्यन्त्रहरू भए, काटमारहरू भए, त्यो श्रृङ्खलालाई निहाल्नुहोस् र त्यसपछि यो 46 सालको आन्दोलनलाई निहाल्नुहोस् र 62-63को आन्दोलनलाई निहाल्नुहोस्। यहाँ कुनै पनि सन्धि र कुनै पनि परिवर्तन र कुनै पनि आन्दोलन नेपालका नेताहरूले आफ्नो बलबुतामा गरेका होइनन्। कसैलाई अगाडि राखेर पर्दा पछाडिबाट गेम खेल्नेहरू छन्। त्यसकै श्रृङ्खला अहिलेको गठबन्धन पनि हो, योभन्दा अगाडिको गठबन्धन पनि त्यही हो। जुन गठबन्धनले हिजो केपी ओली, माधव नेपाल र प्रचण्डलाई तीन टुक्रा पारेको थियो, त्यही गठबन्धनले, त्यही शक्तिले आज माधव नेपाल र शेरबहादुर देउवाको लगनगाँठो कस्दिन खोजेको छ। तर जुन शक्तिले हिजो प्रचण्ड, माधव नेपाल र ओलीलाई एक ठाउँमा ल्याएको थियो नि, त्यही शक्तिले फेरि आज प्रचण्ड, केपी ओली, अशोक राई, झलनाथ खनाल लगायतको कम्युनिस्ट खेमालाई एक ठाउँमा राख्न प्रयास गरिरहेको छ। अब त्यसमा बुझ्नुहोस् होइन, त्यसमा अमेरिकाको आशीर्वाद छ। हिजोसम्म अमेरिकाको दक्षिणपट्टि आशीर्वाद थियो, अब अमेरिकाको उत्तरपट्टि आशीर्वाद छ। भनेपछि समग्र खेल के चलिरहेछ त अहिले भन्दा हिजो कम्युनिस्ट टुक्र्याउने शक्तिलाई अब नेपालमा हाबी हुन दिनु हुँदैन। हिजो कम्युनिस्टलाई बलियो बनाउन लागि परेकै शक्तिलाई अब नेपालमा चाहिँ हाबी गराउनु पर्छ भनेर पश्चिमाहरूको रणनीति त्यो बनेको छ। त्यही भएर दुईतिर मुख फर्केका, सिद्धान्त पनि नमिल्ने, एजेन्डा पनि नमिल्ने, चरित्र पनि नमिल्ने, चिन्तन पनि नमिल्नेहरूको गठबन्धन अहिले बनेको छ।
यो गठबन्धन हतपत भत्किने अवस्था छैन।
अब यसमा होइन, उनीहरूले साम दाम दण्डभेद सबै नीति अपनाउने तर यो गठबन्धन टिकाउने भनेर हिँडिराखेको अवस्था छ। अब साम दाम दण्डभेदको नीति अपनाएर त्यही अघि तपाईँले भनेको जस्तो पार्टीहरू भित्र खेलेर पार्टीहरूलाई फोडेर भए पनि यो गठबन्धन भत्काउनु पर्छ भनेर त अर्को खेमा पनि लागि पर्छ नि त।
अब त्यसको शिकार को होला? एमाले हुन्छ, माओवादी हुन्छ अथवा रासोपा
होइन, मैले पहिलो शिकार चाहिँ माधव नेपालै हुन्छन् जस्तो लाग्छ मलाई चाहिँ। किन माधव नेपाल हुन्छन् भने, किन भन्दा माधव नेपालले दक्षिणको खेमामा उभिने गल्ती गरेका छन् र दक्षिणको खेमालाई नियन्त्रणमा राख्नको लागि उत्तर र पश्चिम एक ढिक्क भएका छन्। मेरो बुझाइ चाहिँ
अथवा राप्रपा हुन्छ अबको शिकार?
राष्ट्रिय प्रजातन्त्र पार्टी
विगतमा पनि टुटफुटको राजनीति सत्ता लिप्साको लागि त राप्रपा सजिलो थियो नि त विदेशीहरूले चलाउन खेलाउनको लागि।
यस्तो छ होइन, शक्ति राष्ट्रहरूले चासोमा राखेको छ कि छैन भन्ने कुराले त्यसमा चाहिँ माने राख्छ।
तपाईँहरूले आफैले भन्नुभएको छ हाम्रो आन्दोलनले चाहिँ विश्व अन्तर्राष्ट्रिय समुदायको चासो छ हाम्रो पार्टीमा भनेर।
मैले भने नि, अन्तर्राष्ट्रिय शक्तिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कतिको सिरियसली लिन्छ भन्ने कुरा हो। किन भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा पनि त हेर्नु पर्यो नि। राप्रपा कुन सन्दर्भमा फुट्ने त? राजा र हिन्दू राष्ट्रको मुद्दा ठिक छैन भनेर फोड्ने कि के भनेर फोड्ने?
सरकारमा जाने अथवा नजाने विषयमा फुट्न सक्दैन।
सरकारमा जानलाई पनि एउटा आधार त बनाउनु पर्ला नि। जसो जसपामा आधार बनाए नि, उपेन्द्र यादवले एकलौटी गरे होइन, कसैलाई टेरेनन्, उनी चाहिँ तानाशाही भयो, निरङ्कुश भए, त्यही भएर हामीले छोड्यौँ भन्ने एउटा आधार बनाए। त्यसमा अर्को आधार उनीहरूले के दिएका छन् भन्दाखेरि उपेन्द्र यादव चाहिँ यो गठबन्धन फेरबदलको चाहिँ खेलमा लागिरहेका थिए, त्यो कारणले गर्दा हामीले यो गठबन्धन टिकाउनलाई उपेन्द्र यादवलाई छोड्यौँ भनेर उनकै पार्टीका सांसदहरूले एउटा आधार तपाईँलाई दिइराखेका छन् होइन। त राप्रपाका यदि कथम कदाचित त्यस्तो भयो भने हुन्छ जस्तो मलाई लाग्दैन। त्यस्तो भयो भने के आधार दिन्छन् त? गणतन्त्र ठिक छ भन्ने आधार दिन्छन्, राजाको मुद्दा बेठिक छ भन्ने आधार दिन्छन्, के आधार दिने?
ठिक छ, अबको शिकार भनेको नेकपा एकीकृत समाजवादी होइन त, त्यसपछि रासोपा हो।
एकीकृत समाजवादी हो
रवि लामिछानेको राजीनामा आउँदैछ अब गृहमन्त्रीबाट, त्यो चर्चा चल्न थालेको छ नि, रविले गृहमन्त्रीबाट राजीनामा दिन्छन्।
त्यसपछि होइन, आउँदैन। किन आउने राजीनामा? किन आउने राजीनामा? किन, के कारणले? कारण त होला नि केही। अहिले जति सहुलियत प्राप्त अन्त अरू कुन ठाउँमा हुन्छ? र अब त गठबन्धन अर्को वैकल्पिक गठबन्धनको सङ्ख्या पनि पुग्दैन। अब माधव नेपालको पार्टी फुट्ने बित्तिकै त यो गठबन्धन आफै बलियो हुन्छ सङ्ख्यात्मक हिसाबले। भनेपछि रविजीले अर्को विकल्प सोच्न त रविजीसँग विकल्प पनि हुनु पर्यो नि।
अर्को शक्तिले फुटाउने चलखेल गर्न सक्दैन।
होइन, चलखेल गर्ला तर कसलाई फोड्ने? काङ्ग्रेस फोडेर काम छैन, एमाले फुट्ने अवस्था छैन, फोड्ने कसलाई? सम्भवतः रासोपा अथवा माओवादी सम्भवतः, तर त्यो पनि होला नहोला के थाहा छ र भने। किन भन्दाखेरि एउटा मात्रै शक्ति त यहाँ सक्रिय छैन। यो त कस्तो भन्दा तपाईँ र मलाई भिडाउनलाई बाहिरको शक्ति यति धेरै लागि परेको छ कि तपाईँलाई जोगाउँदा ऊ आफू जोगिएको महसुस गर्छ, मलाई हराउँदा ऊ आफू हारेको महसुस गर्छ। भनेपछि त यो त जुङ्गाको लडाइँ, यो त अन्तर्राष्ट्रिय शक्तिहरूको नाकको प्रश्न, प्रतिष्ठाको प्रश्न बनेको हुनाले यो
यही बिचमा चुच्चे नक्सा निकाल्ने निर्णय गर्यो नि, छाप्ने निर्णय गर्यो नि 100को नोटमा सरकारले।
त सस्तो राष्ट्रियता, सस्तो, एकदमै सस्तो राष्ट्रियता
अथवा भारतमा चुनाव हुँदैछ त्यसको लागि चाहिँ केही सम्बन्धित विषय हो यो
हुन पनि सक्छ।
एजेन्डाको रूपमा सहज बनाइदिन।
कतिपयले त्यो एङ्गलबाट हेरेका छन्, तर मैले चाहिँ यसलाई कसरी हेरेको छु भन्दाखेरि यो एउटा चाहिँ नि जवाफ दिएको जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ उत्तर पश्चिम खेमाले दक्षिणलाई जवाफ दिएको जस्तो लाग्छ।
अहिलेको खेमा भनेको, अहिलेको सत्ता गठबन्धन भनेको चीन र अमेरिकाको संयुक्त हो।
हो, त्यो प्रष्टै छ नि, त्यो प्रष्टै छ।
भारतलाई पर राख्थ्यो अमेरिकाले,
अहिले चाहिँ त्यही देखिएको छ। यो कति दिनका लागि हो भन्न सकिँदैन, किन भन्दाखेरि अन्तर्राष्ट्रिय शक्ति को खेल अर्कै चलिरहेको छ। तर यो गठबन्धन निर्माण भएदेखि अहिलेसम्मको हेर्दा चाहिँ नेपालमा भारतलाई पन्छाउनलाई चीन र अमेरिका एक ठाउँमा आएका छन्, उनीहरूको अन्तर्राष्ट्रिय स्वार्थ पनि छ।
भारतलाई पन्छाउन चाहन्छन्, नेपालबाट हटाउन चाहन्छन्, भारतको माइक्रो म्यानेजमेन्टलाई सदाको अन्त्य गर्न चाहन्छन् चीन र अमेरिका।
अब जो जो भारत पक्ष थियो सबैलाई बाइकट गर्दैछ नि त, सरकारमा त कोही पनि रहेन अब, होइन। केपी ओलीको सधैँभरि भारतसँग तितो सम्बन्ध छ। प्रचण्ड बिचमा अलिकति भारत परस्त जस्तो देखिए पनि अन्ततोगत अहिले वर्षामान पुनको सक्रियताको कारणले पनि यो गठबन्धन आएको हुनाले एकछिन पर्नुहोस्, वर्षामान पुन उत्तर खेमाको मान्छे, झलनाथ खनाल उत्तर खेमाको मान्छे, अशोक राई लगायत अशोक राईको टिममा जो पनि छन् युरोप,
हो, अशोक राई, राजेन्द्र श्रेष्ठ, इस्तियाक राई,
अनि यिनीहरू सबै भनेका युरोपियनहरूसँग बढी सम्बन्ध बनाएकाहरू हुन्, होइन। रविजीको अब अमेरिकनहरूसँग सम्बन्ध छ भन्ने कुरा सुन्नमा आएको छ, तर प्रमाणित त के पनि छैन, यहाँ सबै सुनेका कुराहरूबाट विश्लेषण हुने चिज हो, होइन। भन्दाखेरि भारतको खेमामा उभिन खोज्ने जस्तो नेपाली काङ्ग्रेस, उपेन्द्र यादव पछिल्लोचोटि अलिअलि दक्षिणपट्टि झुकाव बढ्दै थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी।
राष्ट्रिय प्रजातन्त्र पार्टी यो मामिलामा छैन। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको दुर्भाग्य हो अथवा यो नै यसको चाहिँ एउटा चाहिँ सबैभन्दा राम्रो चरित्र बनेर देखा पर्छ कि अहिलेसम्म शक्ति केन्द्रहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो स्वार्थमा हिँडाउनलाई प्रयास गरेको चाहिँ देखिँदैन। सम्भवतः यसको एजेन्डासँग तर्सेको कारणले पनि होला।
भनेपछि उत्तर र पश्चिमले दक्षिणमा अहिले चल्दै गरेको चुनावको फाइदा उठाएका हुन्। भारत चुनावमा व्यस्त छ, यही हो मौका भनेर।
हो, त्यो एउटा हुनसक्छ। उनीहरू चाहिँ अब चुनाव पनि चलिरहेको छ, सँगसँगै अब बीजेपीले जुन प्रकारको चरित्र देखायो नि अहिले, अब उसको हिन्दू राष्ट्रको एजेन्डालाई पनि पश्चिमाहरू समर्थन गर्ने पक्षमा छैनन्। अनि सिभिल कोडको जुन कुराहरू ल्यायो त्यसमा त मुस्लिमहरूको अत्यधिक विरोध आयो, क्रिस्चियनहरूको त्यसमा चाहिँ असन्तुष्टि छ। त्यो कुरालाई पश्चिमाहरूले त्यसलाई चाहिँ नोटिस गरेर बसिरहेछन् होइन। अनि रसियासँगको उनीहरूको जुन सम्बन्ध प्रगाढ हुँदै गयो, इरान मामिलामा जसरी तटस्थता अप्नाइरहेको देखाइरहेछ, ती कुराहरू अमेरिकनलाई मन परेको छैन। उनीहरू किनभने प्रष्ट खेमा अमेरिकाको जुन पक्षमा इन्डिया उभिनुपर्छ भन्ने उनीहरूको मान्यता हो। तर इन्डियनहरूको आफ्नै पोलिसी निर्माण गर्दैछ उनीहरू, किनभने आर्थिक लाभ लिनु छ उनीहरूले त, उसलाई त अमेरिकासँग पनि आर्थिक लाभ लिनु छ, रसिया, इरान, साउदी, चाइना सबैसँग आर्थिक लाभ लिनु छ भनेपछि त्यो हिसाबले क्यालकुलेसन गरिरहेछन् भने त्यहाँनिर अमेरिकनहरूलाई अलिकति यो इन्डियालाई भन्दा बरु चाइनालाई च्यापौँ कि भन्ने पर्या हुनसक्छ। हेर्नुहोस्, किन भन्दा चाइनासँग पनि उनीहरूको ठुलो आर्थिक लेनदेन छ र अब पूर्वी एसियामा चाहिँ तपाईँको अब चाइनालाई कन्भिन्स गर्न सक्यो भने, अमेरिकाले चाइनिजहरूलाई फकाउन सक्यो भने इन्डियासँगको सम्बन्धमा भन्दा बढी फाइदा लिन सक्ने उनीहरूको मूल्याङ्कन हुनसक्छ। रसियालाई दबाबमा राख्नलाई त इन्डियाको तुलनामा चाइनाले काम गर्न सक्ला, इरानलाई दबाबमा राख्न, किन भन्दा रसिया, इरान, चाइना अनि नर्थ कोरिया लगायतले एउटा सङ्गठन बनाउने होइन, अमेरिका विरुद्ध उनीहरू चाहिँ एउटा चाहिँ नयाँ गठबन्धन तयार पार्ने भन्ने हिसाबले हिँडिरहेको अवस्थामा अब गल्फका कतिपय देशहरू त्यसमा पोजिटिभ भइदिरहेको अवस्था छ, इन्डियनहरू तटस्थ बस्ने अवस्था छ।
ब्रिक्स।
भनिसकेपछि त दक्षिण एसियामा अथवा एसियामा टेक्ने ठाउँ कहाँ त? इन्डिया उनीहरूको लागि अब सम्भवतः कमजोर भएको हो कि होइन। भनेपछि
तर इन्डिया चुप लागेर बस्ला? नेपालसँग लामो समयदेखि चाहिँ नेपाली राजनीतिमा चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्दै आएको
अब इलेक्सनले निर्धारण गर्छ, इन्डियाको इलेक्सनले निर्धारण गर्छ। र नेपालमा जुन
इन्डियाको इलेक्सन के होला यतिखेर ठ्याक्कै भन्न सकिने अवस्था छैन नि।
अब इलेक्सन अब सरसर्ती हेर्दाखेरि बीजेपीले नै जित्ने जस्तो देखिन्छ होइन। सरसर्ती हेर्दाखेरि उनीहरूको तयारी, उनीहरूको मुभमेन्ट, किन भन्दा तपाईँको 19को इलेक्सन जिते पछाडि नै आरएसएसले अब 24को इलेक्सनको तयारी गरौँ भनेर भनेको थियो। भनेपछि त अहिलेको इलेक्सनका लागि 5 वर्ष अगाडि एकछिन त्यही त भन्दैछु त।
ठिक छ, बीजेपीले जितेको अवस्थामा के हुन्छ, हारेको अवस्थामा के हुन्छ?
अब अहिले 2024को चुनावका लागि 19देखि उनीहरूको तयारी चलिरहेको थियो, 5 वर्षदेखिको तयारी चले नै हार्ने अवस्था त छैन। कति सिट ल्याउँछ भन्ने कुरा मात्रै हो, 400 पार गर्छ कि गर्दैन भन्ने प्रश्न मात्रै हो।
सरकार बनाउने अवस्था रहन्छ कि रहँदैन?
सरकार त बनाउँछन्, जसरी पनि बनाउँछन् उनीहरूले, आफ्नो बहुमत नपुगे नि अर्कालाई फोडेर सरकार बनाइरहेछन् प्रदेशहरूमा भने। होइन, बीजेपीले जितेपछि के हुन्छ भन्ने कुरामा चाहिँ बीजेपीले जितेपछि मैले बारम्बार भनेको छु, यहाँ सत्ता परिवर्तन गर्छ उसले, उसलाई आफ्नो आफ्नो खेमाको शक्ति चाहिएको छ। र त्यसको अहिलेको समयमा अब नेपाली काङ्ग्रेस सबैभन्दा भरपर्दो मित्र हो बीजेपीको,
त्यो भनेको अहिलेको समयमा बीजेपीको, काङ्ग्रेस आइको
इन्डियाको सबैभन्दा भरपर्दो मित्र भनेको नेपाली काङ्ग्रेस हो। त्यसो हुँदाखेरि भर्सक नेपाली काङ्ग्रेसकै नेतृत्वमा बनाउँ भन्नेमा उनीहरू जान सक्छन्।
त्यो भयो भने त्यो सरकार लामो समयसम्म टिक्छ, टिकाउँछ इन्डियाले,
त्यसपछि टिकाउँछन् पनि, किन भन्दा अर्को 5 वर्ष उनीहरूलाई तनाव हुँदैन, त्यसपछि खेल्न सजिलो हुन्छ हो होइन।
जस्तो विगतमा जस्तै।
अनि अब नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउँदाखेरि त प्रतिपक्षमा कसलाई राख्ने त भन्दा चाइनिज खेमालाई प्रतिपक्षमा राख्ने हो। भनेपछि त्यो अनुसारले गेम चाल्ने हो। अब त्यो अहिले जसपा फुटाइदिएकै त्यो कारणले हो। अब माधव नेपालको पार्टी फुटाउनु खोज्नुको कारण पनि त्यही हो कि भोलि उनीहरूको चाहिँ इलेक्सन पछाडि उनीहरू जुन रणनीति चाल्न चाहन्छन् त्यसलाई आजै फेल गरिदिउँ भन्ने हो। त्यसपछि त उनीहरूले पनि गर्न सक्ने अवस्था त केही रहँदैन होइन। अब यो जहाँसम्म 100को नोटको कुरा आयो, 100को नोटमा चाहिँ चुच्चे नक्सा राख्ने, अब एउटा दृष्टिकोणले हेर्दा हामीलाई राम्रै पनि लाग्ला, किन भन्दा हाम्रै हो होइन, कालापानी हाम्रै हो भन्ने छ, प्रमाणले पनि त्यही भन्छ, नेपालकै हो भनेर भन्छ। तर हामीले हाम्रो दाबी गर्न सकेको अवस्था छैन भने उनीहरूले आफ्नो तर्फबाट मन लाग्दी ढङ्गले नक्सामा राख्न हुने, हामीले राख्न नहुने भन्ने कुरा हुँदैन। दुई देशको चाहिँ समस्याको विषय हो भने त ठुलो देश भएको नाताले यसमा चाहिँ भारतले चाहिँ अलिक फराकिलो छाती बनाउनु पर्थ्यो। बङ्गलादेशसँगको सीमा विवाद चाहिँ ऊ आफ्नै अग्रसरतामा समाधान गर्न सक्ने, नेपालसँगको सीमा विवाद चाहिँ आफ्नै अग्रसरतामा समाधान गर्न नसक्ने भन्ने हुँदैन। उनीहरू आफै नेपालसँगको सीमा विवाद टुङ्ग्याउन चाहँदैनन् र नेपालीहरूको हैसियत पुग्दैन टुङ्ग्याउनलाई होइन। जानी बुझी उनीहरूले चाहिँ नेपालसँगको सीमा विवादलाई जिउका त्युँ राखेका छन्। अब एस जयशङ्करले वार्ता चलिरहेको थियो भने कहिलेसम्म चल्ने वार्ता?
त्यो नोट छाप्दैमा केही हुँदैन भनेर उनले भने नि।
सुन्नु न, होइन मलाई पनि थाहा छ कि त्यो, तर मैले भनेको एस जयशङ्करको प्रतिक्रिया आयो नि, सीमा विवादमा हामीहरूको कुराकानी चलिरहेछ भनेर। कहिलेसम्म कुराकानी चल्ने? ठोस रूपले त कहिले कुरा गर्नै चाहेको छैन उनीहरूले। र कालापानी लिपुलेखमा पनि कहाँसम्मको एरिया चाहिएको हो त? यतिसम्मको चाहिँ हामीलाई देऊ, बरु तिमीलाई विकल्प सोध्छु भन्ने अवस्था रहन्छ नि। सुस्तामा कहाँसम्मको एरिया चाहियो हो त? इन्डियनहरूले एउटा कुरा के बुझ्नु पर्यो भने नि, अलिक फराकिलो छाती बनाउनु परेको, ठुलो देश हो भनेपछि नि, शक्ति राष्ट्र बन्छु भन्ने सपना बोकेर हिँडेपछि त्यही प्रकारको सोच र त्यही प्रकारको चाहिँ अलिकति डिसिजन चाहिँ गर्ने क्षमता बोक्नुपर्छ क्या। मैले पहिला पनि भनेको थिएँ, नेपाल र भारतको सिमानामा भारतपट्टिको 2 बिघा जमिन नेपालमा आयो भने भारतीयहरूलाई केही फरक पर्दैन, उसले आफ्नो किसानलाई अन्तगतै सेटल गरिदिन सक्छ। तर नेपालबाट 2 किलोमिटर 2 बिघा जमिन मात्रै भारतपट्टि पर्न आँट्यो भने त्यो 2 बिघा जमिनले जति एउटा परिवारलाई पालेको थियो नि, त्यति परिवारको घाँस बाँस कपासको चाहिँ व्यवस्था गर्न नेपाल सरकारलाई गाह्रो पर्छ, किनभने हामीसँग पैसा छैन। यो कुरा तिनीहरूले बुझ्नु पर्दैन। अनि के अरे तपाईँको चाहिँ नि 2 इन्च जमिन पनि मिच्न खोज्ने, 1 बिघा जमिन पनि मिच्न खोज्ने, 1 कट्टा जमिन पनि मिच्न खोज्ने, हो यो मिचाहा चरित्र जुन छ, यो चरित्रले गर्दाखेरि के भयो त भन्दा एक त नेपालीहरूको दृष्टिकोणमा भारत जहिले खलनायक हो, अर्को कुरा चाहिँ के भयो त भन्दा अब यस्ता यस्ता इस्युहरू चाहिँ नेपालको राजनीति गर्नेले पनि सस्तो इस्यु पाउन थाले के, भारतको अनुहार देखाएर नेपाली जनतालाई सजिलै उल्लु बनाउन पाइन्छ भन्ने बुझाइ भयो।
यसैलाई चाहिँ भारतलाई पेल्ने हतियारको रूपमा उत्तर र पश्चिम लागे।
यो भारतलाई के पेल्नुहुन्छ भने क्या, त्यो 100को नोटमा चुच्चे नक्सा राखेर पेलिने होइन नि। यहाँ होइन, त्यो सुन्नुहोस्, हो डिस्प्युटेड ल्यान्ड हो भने, विवादित क्षेत्र हो भने, त्यसकारण मैले भन्दैछु यसलाई विवादित क्षेत्र हो भने त त्यो त ठुलो देश हो नि त, उसले फराकिलो छाती बनाउन सक्नु पर्दैन।
होइन, लिपुलेख लिम्पियाधुरा यो डिस्प्युटेड ल्यान्डको विषयलाई लिएर।
र उसलाई चाइनासँग खतरा छ अरे मानौँ भने उसले सरकारसँग भन्ने, नेपाल सरकारसँग डिल गर्नु पऱ्यो नि त, ल यहाँनिर हामीलाई चाहिँ नि अलिक खतरा महसुस हुन्छ, तिमीहरूले यहाँनिर चाहिँ हामीलाई चाहिँ अलिकति सहज पार, बरु यसको विकल्प हामी अन्त खोजौँ भनेर एउटा सहमति र समझदारीमा जानु पऱ्यो नि। त्यो जण्याएको चरित्र देखाएर त भएन नि यार, राति जाँड खाँदा एउटा कुरो गरेको छ, भोलिपल्ट बिहान उठेपछि मलाई त थाहा छैन भन्ने प्रकारको, त्यो प्रकारको चरित्र एकदमै मिचाहा चरित्र उनीहरूले देखाइरहेको अवस्था छ कि। यो कुरालाई उनीहरूले अलिकति सिरियसली लिएर अब हामी चाहिँ छिमेक पहिलो भन्ने नीति बोकेर हिँडिरहेछौँ, नेपाल र चाहिँ नि इन्डियाको बिचमा त भाइ भाइको सम्बन्ध हो होइन, धर्म मिल्छ, संस्कृति मिल्छ, भाषा मिल्छ, यो मिल्छ त्यो मिल्छ भनेर गफ दिएर फकाउनु भन्दा सबै चिज मिल्छ भने त्यही अनुसारको व्यवहार गरिदिए हुन्छ नि त होइन। लिपुलेख र कालापानीको समस्या समाधान गर्न इन्डियनहरूले चाह्यो भने त्यो आज चाह्यो भने आजको आजै निर्णय गर्न सक्ने कुरा हो। सुस्ताको विषयमा पनि आजको आजै निर्णय हुने कुरा हो। उनीहरूले यो कुरा बुझिदिन पऱ्यो कि उनी कहाँ जमिन खाली धेरै छ, उनले आफ्नो किसानलाई जहाँ पनि लगेर पालिदिन सक्छन्, हाम्रो सरकारले सक्दैन, हामीसँग जमिन छैन, हामी भोकमरी लाग्ने अवस्था आउँछ। 10वटा किसानको जमिन खोसिने बित्तिकै यहाँ सरकारको चाहिँ निधारबाट पसिना निस्किने अवस्था छ हामीसँग। भनेपछि तमाम कुरालाई बुझेर समस्या समाधान गर्नलाई उनीहरूले अग्रसरता लिनपर्छ। र यहाँ 100को नोटमा चाहिँ नि चुच्चे नक्सा राखेर भारतलाई चिडाउने होइन कि भारतको मिचाहा प्रवृत्ति देखाएर 100को नोटमा चुच्चे नक्सा राखेर हामी जस्तो खुङ्खार राष्ट्रवादी कोही पनि छैन भनेर जनताको दिमाग भुट्ने काम मात्रै हो यो। यसले अरू के पनि लछार पाटो लाउनेवाला छैन।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई समय दिनुभयो।
हस् हस्, धन्यवाद, नमस्ते।